ढिला नगरौँ, कृपया चाँडोभन्दा चाँडो सम्मान पत्र ल्याइदिनु होला। हामीसँग अझै विभिन्न विधामा अवार्डहरू वितरण गर्ने काम बाँकी नै छ। र सम्मान पत्रहरू उहाँहरूले मिलाउँदै हुनुहुन्छ, ल्याउँदै हुनुहुन्छ। कृपया सम्मान पत्र ल्याइदिनु हुन सम्पूर्ण सहयोगीहरूलाई अनुरोध गर्न चाहन्छु, कृपया सम्मान पत्र यहाँ ल्याइदिनु होला। र म नाम भन्छु, कृपया अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। र यो धेरै लामो भाषा लेखिए पनि म सर्टकटमा भन्नेछु। युवा प्रतिभा सम्मान 2078बाट आज सम्मानित हुँदै हुनुहुन्छ विश्व कीर्तिमानी व्यक्तित्व, जसले चाहिँ युवाहरूका प्रेरणाका पात्र तपाईँले स्मरण शक्तिको विधामा गिनिज बुकमा आफ्नो नाम लेखाई नेपालीलाई संसारमा चिनाउने प्रशंसनीय कार्य गर्नुभएको छ। नेपाल सरकारबाट राष्ट्रिय युवा पुरस्कार 2072 स्वर्ण पदकसहित नेपाल जेसिस वर्ष उत्कृष्ट प्रतिभा 2020 वर्ष उत्कृष्ट प्रशिक्षकको रूपमा हिमालयन अन्तर्राष्ट्रिय अवार्ड 2078 युवा प्रतिभा सम्मान 2078 का साथै तपाईँ विभिन्न सङ्घ संस्थाबाट सम्मानित हुनुहुन्छ। र राष्ट्रिय समावेशीम्युजिक अवार्ड निम अवार्ड 2022को पावन अवसरमा तपाईँलाई पिम नेपाल युवा प्रतिभा सम्मान 2078 द्वारा सम्मानित गरिन्छ। यस सम्मानले तपाईँलाई आफ्नो क्षेत्रमा क्रियाशील रहन मद्दत पुग्नेमा हामी विश्वस्त छौँ। हामी यहाँको दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। श्री अर्पण शर्माज्यूलाई जोरदार तालीले स्वागत गरौँ। उहाँ मेमोरी किङ पनि हुनुहुन्छ र हामीले चिनेका छौँ। उहाँले धेरै शब्दहरू अगाडि पछाडि बिचबाट जताबाट भने पनि उहाँले मेमोरी किङको रूपमा चिनिनु भएको छ। अर्पण शर्माज्यू। र त्यसै गरी म अर्को सम्मानित व्यक्तित्वलाई यहाँ बोलाउन चाहन्छु। उहाँ युवा व्यवसायी, त्यसै गरी यङ इन्टरप्रेनर हुनुहुन्छ उहाँ, कुमार स्याङ्बोज्यू। कृपया कुमार स्याङ्बोज्यूलाई म अगाडि बोलाउन चाहन्छु। युवा व्यवसायी सम्मान हामी दिँदैछौँ उहाँलाई, कुमारज्यू। र म सबैजनाको भाषा पढ्दिनँ, किनभने भाषा लगभग उस्तै उस्तै हुन्छन्, सम्मानजनक नै छ। र म कसले कुन विधामा पाउनुभयो त्यो मात्रै भन्छु। भाषा पढ्यो भने कार्यक्रम धेरै लम्ब्यायतान हुन सक्ला। म बोलाउन चाहन्छु सङ्गीतकार श्री कृति न्यौपाने दिवाकरज्यूलाई। उहाँ सङ्गीतकार हुनुहुन्छ। विगत लामो समयदेखि गीत सङ्गीतको क्षेत्रमा उहाँ लागिरहनु भएको छ। कृति न्यौपाने दिवाकरज्यू, एकचोटि ताली जाओस् हाम्रो सरलाई। सङ्गीतकार हुनुहुन्छ उहाँ कृति न्यौपाने दिवाकरज्यू। र त्यसै गरी म अर्का एकजना व्यक्तित्वलाई बोलाउन चाहन्छु अर्को सम्मानको लागि। उहाँ हुन्छ गीतकार, त्यसै गरी कलाकार पनि हुन्छ, श्री पुरुषोत्तम सानुज्यू। ताली गइराखोस् पुरुषोत्तम सानुज्यू। फिल्म नेपाल कला सम्मान 2078 द्वारा हामी उहाँलाई सम्मान गरिरहेका छौँ र उहाँलाई हार्दिक बधाई पनि हामी ज्ञापन गर्न चाहन्छौँ। उहाँ सब इन्सपेक्टरमा पनि बढुवा हुनुभएको छ, त्यसैले वरिष्ठ हुनुहुन्छ उहाँ। र सरलाई हार्दिक बधाई, यसै गरी बढोत्तर हुँदै जाओस्। Thank you sir. र त्यसै गरी म अर्को एकजना व्यक्तित्व बोलाउन चाहन्छु। उहाँ चाहिँ महिला सञ्चार उद्यमी हुनुहुन्छ, श्री शिरिषा पौडेलज्यू। श्री शिरिषा पौडेलज्यू, महिला सञ्चार उद्यमी। शिरिषा पौडेल आउँदै हुनुहुन्छ, माथिबाट आउँदै हुनुहुन्छ।
र ताली गइराखोस्। हामी निरन्तर कर्म गरिराख्नुभएका, योगदान दिइराख्नुभएका सम्मानित व्यक्तित्वहरूलाई सम्मान गर्न पाउँदा खुसी छौँ। धन्यवाद। त्यसै गरी अर्को सम्मानको लागि म बोलाउन चाहन्छु, उहाँ गीतकार हुनुहुन्छ श्री राखी गौचनज्यू। राखी गौचनज्यू। र उहाँ हुनुहुन्न भने उहाँको प्रतिनिधि कोही हुनुहुन्छ भने कृपया यो सम्मान लिनको लागि अगाडि आइदिनु अनुरोध गर्न चाहन्छु। श्री राखी गौचनज्यू, उहाँ अमेरिकामा हुनुहुन्छ अरे, नेपालबाट यहाँ प्रतिनिधि आउनुभएको छ। Thank you. र यता फर्केर अवार्ड लिनुहोला। र अर्को सम्मानको लागि म बोलाउन चाहन्छु, उहाँ सामाजिक अभियन्ता त्यसै गरी चलचित्रकर्मी हुनुहुन्छ श्री यज्ञराज गिरीज्यू। यज्ञराज गिरीज्यू उहाँ आइसक्नु भएको छ, सामाजिक अभियन्ता त्यसै गरी चलचित्रकर्मी। धन्यवाद छ सबैजनालाई। त्यसै गरी म अर्को सम्मान पत्रको लागि बोलाउन चाहन्छु। हामीले भन्ने गर्छौँ टेन्सन नमान, नारी पुरुष सबै समान। र आजको माहौलमा नारी पुरुष सबैले आफ्नो योग्यता अनुसारको सम्मान पाउनुभएको छ, योग्यता अनुसारको अवार्ड पाउनुभएको छ। र म बोलाउन चाहन्छु समाजसेवी कलाकर्मी श्री सूर्यकला आचार्यज्यूलाई। र उहाँ मेरै जिल्लाको दिदी भएको कारणले गर्दाखेरि भन्छु, हजुरको ज्यान जस्तै अझै यस्तै यो सृष्टि भनौँ न यो सिर्जना पनि मोटाउँदै जाओस्, प्रगति हुँदै जाओस्। Photo photo. र यसै गरी म अर्को एकजना व्यक्तित्वलाई फेरि सम्मानको लागि बोलाउन चाहन्छु। उहाँ समाजसेवी त्यसै गरी कलाकर्मी हुनुहुन्छ श्री सरिता सापकोटाज्यू। कृपया अगाडि आउनु अनुरोध गर्न चाहन्छु। श्री सरिता सापकोटाज्यू समाजसेवा सँगसँगै कलाकारिता पनि उहाँले गरिराख्नु भएको अवस्था छ र हामी सबैलाई कला सम्मान प्रदान गरिरहेका छौँ अहिले चाहिँ यो राष्ट्रिय समावेशी म्युजिक अवार्ड 2078। र म फेरि अर्को एकजना व्यक्तित्वलाई बोलाउन चाहन्छु। उहाँ गायक मात्रै होइन, मोडल मात्रै होइन, उहाँ आफै एउटा अवार्ड आयोजक पनि हुनुहुन्छ, देश विदेशमा अवार्ड पनि आयोजना गर्नुहुन्छ। भर्खरै मैले देखे अनुसार उहाँले टाउकोमा चस्मा लाउनु भएको छ, श्री रामकृष्ण श्रेष्ठज्यू। रामकृष्ण श्रेष्ठ दाई। र उहाँले थाइल्यान्डमा अवार्ड गर्दाखेरि धेरैजना सम्मानित व्यक्तित्वहरूलाई लिएर राम्रो अवार्ड गर्नुभएको थियो थाइल्यान्डमा। उहाँ गायक रामकृष्ण श्रेष्ठ दाई। म सधैँ भन्ने गर्छु उहाँसँग राम पनि छ, कृष्ण पनि छ, रामकृष्ण दाई। अब नाम कसो गर्यो? त्यसै गरी म अर्को एकजना व्यक्तिलाई बोलाउन चाहन्छु, उहाँ गीतकार हुनुहुन्छ श्री प्रमोद भट्टराईज्यू। प्रमोद भट्टराईज्यू गीतकार, उहाँलाई हामी गीतकार सम्मानबाट सम्मान गर्दैछौँ। ल ल, सरले सम्मान लिँदै गर्दा म अर्को व्यक्तित्वलाई पनि बोलाउन चाहन्छु। र मञ्जुश्री असहाय केन्द्र काठमाडौँ जिल्ला अध्यक्ष हुनुहुन्छ उहाँ, मिना बस्नेतज्यूलाई पनि म यो सम्मान दिनको लागि अगाडि बोलाउन चाहन्छु। मञ्जुश्री असहाय केन्द्र काठमाडौँ जिल्ला अध्यक्ष हुनुहुन्छ उहाँ मिना बस्नेतज्यू, उहाँ आउँदै हुनुहुन्छ। र त्यसै गरी म अर्को एकजना सम्मानित व्यक्तित्वलाई स्टेजमा बोलाउन चाहन्छु। मोडल त्यसै गरी नायिका हुनुहुन्छ उहाँ, करुणा बस्नेतज्यू, मोडल एक्ट्रेस करुणा बस्नेतज्यू उहाँ आउँदै हुनुहुन्छ। र अघि दुई चारजना अवार्ड पाउनेहरूको नाम पनि उहाँले भन्नुभएको थियो, करुणा बस्नेतज्यू। धन्यवाद छ, धन्यवाद छ। अब भने मेरो हातमा एउटा सङ्गीत रजत सम्मान परेको छ र उहाँको भाषा लेखिएको छ, म यहाँ राम्रोसँग पढ्न चाहन्छु। रजत सम्मान धेरै क्रिएसन गरेपछि, धेरै माहौल बनाएपछि र आफ्नो सिर्जनालाई सही ठाउँमा पुर्याएपछि दिइने सम्मानभित्र पर्छ यो रजत सम्मान। र म स्टेजमा बोलाउनुभन्दा अगाडि यहाँ लेखेको भाषा पढ्न चाहन्छु। 3 दशकभन्दा लामो समयदेखि निरन्तर रूपमा नेपाली चलचित्र, गीत, सङ्गीत, कला, साहित्य र संस्कृतिको क्षेत्रमा कलम चलाउनु भई नेपाली साङ्गीतिक आकाशमा कोर्नुभएको सुनौलो अक्षर पछिल्लो पुस्ताको लागि समेत प्रेरणादायी रहने हुनेछ। नेपाली सङ्गीत क्षेत्र बामे सर्दै गरेको अवस्थादेखि आजको उच्च प्रविधि युगको अवस्थासम्म पनि निरन्तर आर्थिक, नैतिक, भौतिक, बौद्धिक रूपमा साङ्गीतिक महासागरमा पौडिरहनु भएको तपाईँको नेपाली कला, संस्कृति, गीत सङ्गीतप्रतिको योगदान अतुलनीय रहेको छ। पुरानो पुस्तादेखि नयाँ पुस्ताका सर्जक एवं स्रष्टाहरूको सेतुका बीचमा समेत रहनुभएका यस्ता महान हस्तीको योगदानको उच्च कदर गर्दै पावर इन्टरनेसनल मिडिया नेपालको विशेष प्रस्तुति रहेको राष्ट्रिय समावेशी म्युजिक अवार्ड निम अवार्ड 2022 को पावन अवसरमा तपाईँलाई पिम नेपाल सङ्गीत रजत सम्मान 2078 अर्पण गर्दछौँ। यस सम्मानले तपाईँलाई आफ्नो क्षेत्रमा क्रियाशील रहन मद्दत पुग्नेमा हामी विश्वस्त छौँ। हामी यहाँको दीर्घायु र उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछौँ। माधवराज खरेल अध्यक्ष, आयोजक समिति। सम्माननीय गणतन्त्र नेपालका प्रथम उपराष्ट्रपतिज्यू परमानन्द झा। मिति 2078 चैत्र 20 गते रविबार रोज शुभम। र उहाँ हुनुहुन्छ श्री सुरेन्द्र महर्जन अमरज्यू, वरिष्ठ गीतकार, सङ्गीत रजत सम्मान 2078। धन्यवाद छ। र अब हामी अवार्डतर्फ लाग्दैछौँ र म आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। फेरि पनि हजुरहरूलाई हामी एकछिन दुःख दिन सक्ने माहौल बन्दैछ। ल, धन्यवाद छ। र अब भने हामी अन्य अवार्डको विधातर्फ लाग्दैछौँ र हामी हेर्छौँ यो टप 5 नोमिनिजलाई।
नेसनल इन्क्लुसिभ म्युजिक अवार्ड 2022। उत्कृष्ट आधुनिक गायक प्रमोद खरेल, किन मरिन म।
किन मरिन म, किन मरिन।
एम बराल, खुसीको गीत।
खुसीको गीत लेखौँ भन्थे।
नवीन कार्की, आँखाले हेऱ्यो।
आँखाले हेऱ्यो नि चञ्चले पैसा।
कैलाश भट्टराई, कलेजी काटिदिन सक्छु।
कलेजी काटिदिन सक्छु।
सरोज कोइराला, ऐलान।
ऐलान गरिदिए लौ।
उत्कृष्ट आधुनिक गीतकार महिला तारा अधिकारी, तिम्रै लागि। प्रमिला बस्नेत, को हौ तिमी। सावित्री चिलुवाल, मेरा लागि दैवले।
दैव
कोपिला घिमिरे, पलासको फुलसरी।
पलासको फुल सरी।
सुमी सिंह, आज पस। उत्कृष्ट आधुनिक लोकपप मोडल महिला सुशीला थापा, तिमी मेरो जीवन। सृष्टि खड्का, घरमै आइस्यो न।
ए मेरो हजुर घरमै आइस्योस् न।
रोशनी कार्की, जिन्दगीको लामो बाटो।
जिन्दगीको लामो बाटो।
अनु शाह, उसलाई पाउन दुई।
झुटो माया साँचो ठान्ने।
झरना रिसाल, सल्लेरीको फेदैमा।
सल्लेरीको फेदैमा।
अनिसा पोखरेल, फिक्का।
तिमी आएर।
उत्कृष्ट नवगायक आधुनिक लोकपप अनन्त केसी, सानो कुरामा।
सानो कुरामा फाटेको मन।
सबिन सुवेदी, आज त लभ पर्छ।
जति नजिक जान्छु उति पर सर्छे।
डाक्टर शैलेश कुमार मिश्र, रूपै रहेछ।
रूप रहेछ ज्योति झै टल्कने।
रेवती घिमिरे, जाला जोबन।
जाला जोबन।
सम्राट चौलागाई, सम्झिने पानी छम्किने।
तिमीलाई स्कुटर देउला।
उत्कृष्ट लोकदोहोरी सङ्गीतकार श्रीकृष्ण बम मल्ल, डाँडा घरे साइली। खेम पुन, रातको सिकारी।
हिरा काट्ने हिराले फलाम काट्ने फलाम।
खेम सेन्चुरी, मन परेको मान्छे। तेजस रेग्मी, झम्म झम्म झम्कन। बाबुकृष्ण परियार, चौका दाउ। उत्कृष्ट ध्वनि मिश्रण सन्तोष पौडेल, माया केवल माया।
तिमलाई सम्झी रात दिन।
भोला पौडेल, कुवाको पानी।
कुवाको पानी पुगै खाए।
मनोज परियार, नयाँ गलबन्दी।
धनगढीमा गिनको गलबन्दी नयाँ नयाँ छ।
चन्द्र चौधरी, सुनर सुनर पहिरन।
येलो रे जितियालो झुम्का पारा।
एसएस सिरिज लहान, धोका हमार किया दैलो।
धोका हमरा किया देलो।
उत्कृष्ट थारू भाषा मोडल वीर चौधरी, धड्कन चले।
धड़कन चले जब तक तू हो मोरे संग।
महिमा कुस्मी, कब दिन कब रात। प्रमोद चौधरी, कंगना।
तोहर कंगना चूड़ी पायल।
सुनीता दहित, सखिए हो। देव महतो, एहसास मायक।
एहसास मायक।
मुस्कान चौधरी, रिमझिम रिमझिम।
रिमझिम रिमझिम बरसे सावन के पानी।
उत्कृष्ट मैथिली भाषा गीतकार दिलीप शाह, तोहर गैल सजना। समीर खान, सम्झु प्रेमका इसारा।
अहाँ से हम प्रेम करै छी, समझू प्रेमक इशारा।
एमजे प्रेम, बबाल लगै छ।
रूप या सुन्दर धमाल करै।
सरोज मण्डल, सबसे प्यारा।
सबसे प्यारा ए जग में।
समीर खान, रमजान के महीना।
रमजान के महीना एलै।
उत्कृष्ट नेपाल भाषा मोडल रुक्साना महर्जन, भुतुमाली। सुशील श्रेष्ठ, नुग घाया वस। अनु महर्जन, छवजी छमरे। श्रेया कार्की, पन्तिया मक्कर मेला। रोशन शाक्य, राजमती कुमती।
राजमती कुमती धान नुगजीको खोलया।
उत्कृष्ट तामाङ भाषा गायिका निर्मला घिसिङ, टुडी खेलरी। पूजा तामाङ, नेमी मुसुक्क। जितु लोप्चन, कसम। अन्जु थोक्कर, मेरा मेन्दो। लक्ष्मी तामाङ, चाइना जुत्ता।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
धन्यवाद छ। हामीले हेरिहाल्यौँ टप 5 नोमिनिजहरूको नेम लिस्ट। अब कसले अवार्ड पाउनुहुन्छ त्यो त अब एकैछिनमा थाहा भइहाल्नेछ। र कार्यक्रमलाई फर्मालिटी दिँदै अगाडि बढ्ने क्रममा म स्टेजमा बोलाउन चाहन्छु सुमधुर स्वरका धनी हरेक प्रकारको गीत गाउन सफल गायक शिव परियारज्यूलाई। र त्यसै गरी बोलाउन चाहन्छु सधैँ हँसिलो व्यक्तित्व सङ्गीतकार भरत बमजनज्यूलाई अगाडि अवार्ड दिनको लागि। र त्यसै गरी।